वृक्षारोपण कार्यक्रम हुँदैछ करिडोरमा। यो चाहिँ 130, करिब करिब 150 वटा बिरुवा चाहिँ यो टिकुमा भन्छ एउटा, यसलाई चाहिँ हामीले चाहिँ सौन्दर्यीकरण, फुल पनि आउनुपर्छ, अरू बिरुवा पनि हुनुपर्छ भनेर हामीले चाहिँ 150 वटा बिरुवा रोप्दैछौँ। यसको यो रोप्नु मात्रै ठुलो कुरो होइन। गोकर्णेश्वर नगरपालिकाले 5 जना चाहिँ व्यवस्था पहिल्यैदेखि गरिरहेको छ यहाँ। त्यही भएर अहिले सरसफाइ राम्रो देखिएको करिडोर कारण त्यो हो। नगरपालिकाले 5 जना चाहिँ यहाँनिर चाहिँ रेखदेख गर्ने, पानी हाल्ने, मल हाल्ने, त्यसलाई चाहिँ गर्ने गरेर राखेको छ। र त्यही जिम्मा पनि आज हामीले 150 वटा बिरुवा पनि उहाँहरूलाई नै जिम्मा दिँदैछौँ। त्यसको लागि चाहिँ हाम्रो सुभाष पुडासैनी चाहिँ त्यसको चाहिँ कमान्डरको रूपमा राखेका छौँ। उहाँले साँच्चै नै गर्नुभएको छ। र आज मलाई एकदम दिल खोसेर प्रशंसा गर्न मन लागेको छ उपप्रधानमन्त्रीज्यूको। हामीलाई चाहिने चाहिँ काठमाडौँमा हाम्रो कोही पनि हुन्थेनन् पहिला, न मन्त्री हुन्थे, कोही हुन्थेन। अहिले उपप्रधानमन्त्रीज्यूको यहाँ मन्त्री प्रधानमन्त्री चाहियो भन्नुको कारण काठमाडौँलाई यही नै रहेछ। अहिले पालि यस्तो राम्रोसँग यो काठमाडौँ उपत्यकालाई हाल्न त देशैभरि गर्नुभएको छ, तर यो काठमाडौँ उपत्यकालाई सौन्दर्यीकरणदेखि लिएर पार्क निर्माणदेखि लिएर खेलकुद युवाहरूलाई अगाडि बढाउनको लागि क्रिकेट मैदान किर्तिपुरको आफै त्यो टिभी राखेर अगाडि राखेर वाच गरेर हेरिराखेर त्यसलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। अहिले यो जर्सिङ पौवामा 25,000ले हेर्न सक्ने स्टेडियमको लागि चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ। त्यो अरबौँको प्रोजेक्ट हो। युवाहरूलाई खेलकुदबाट चाहिँ अगाडि बढाउनुपर्छ, अनुशासन हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ भनेर लाउनु भएको छ। र अब विशेष गरेर गोकर्णेश्वर नगरपालिकामा 40 करोडभन्दा माथिको बजेट परेको छ अहिले पालि। पहिले पनि मलाई थाहा छैन कि कति आयो होला नि त्यस्ता यहाँ मन्त्री, यो क्षेत्रमा सांसद, तर योचोटि यहाँ हाम्रो माननीय सन्तोष चालिसे हामीले एउटा पहल पनि गऱ्यौँ, माया पनि गर्नुभयो उपप्रधानमन्त्रीज्यूले र 40 करोडभन्दा माथिको बजेट परेको छ। त्यसमा पार्क दुईवटा छ, 3-3 करोडको पार्क छ। एउटा 24 रोपनीलाई एकदम हराभरा, अब हाम्रो उपप्रधानमन्त्रीज्यूको उद्देश्य पनि त्यो खुल्ला हुनु पऱ्यो ठाउँ, धेरै कन्स्ट्रक्सन हुनु भएन, भवनै भवन भएर के गर्ने, जलवायु परिवर्तनको लागि चाहिँ जुन किसिमको पहल डालेर दुईवटा, एउटा भुन्डाडा भन्नेमा 64 रोपनीकोमा, एउटा 24 रोपनी सुन्दरजलमा, त्यसमा 3-3 करोड परेको छ। हामी तदारकता सुद लाएर त्यसलाई चाहिँ एउटा राम्रो खालको जाउँछ। तिनवटा पार्क, अझ चुन्डुकी पार्क पनि छ हाम्रो यहाँ, जयराम विष्टले पहिल्यैदेखि गर्नु खोजेको। हाम्रो नगरपालिकाको थोरै बजेट हुन्थ्यो, 20 लाख 25 लाख हालेर भरे तिनवटा पार्क छ, सडकहरू सम्पूर्ण छ, खानेपानीमा छ। त्यस कारण हामीले जुन किसिमले चाहिँ खेलकुद ग्राउन्डहरूलाई छ यो गोकर्णेश्वर नगरपालिकाभित्र, त्यस कारण हामीले काठमाडौँमा प्रधानमन्त्री चाहियो भन्नुको कारण चाहिँ आफ्नै भयो भने चाहिँ यसरी बजेट ल्याएर चाहिँ एउटा सौन्दर्यीकरण गरिदिनुहुन्छ भन्ने हामीले चाहिँ आज चाहिँ प्रमाणित गर्यो। दिल खोलेर प्रशंसा गर्नलाई चाहिँ आज चाहिँ मैले पाएको छु। हिजो भर्खरै उहाँले चाहिँ त्यो वेबसाइटमा चाहिँ जाँदैछ जस्तो लाग्छ, हामीले पाइसक्यौँ सम्पूर्ण बुकहरू। र विशेष गरेर यो ठाउँको अब बागमतीको लागि पनि त्यति नै छ। अहिले यो करिडोरको लागि म चाहिँ अब गुहेश्वरीदेखि भने क्यामेरा पनि छ, बजेट छुट्याइदिइसक्नु भएको छ। बत्तीको लागि उहीँ सुन्दरजलसम्मै छुट्याइदिइसक्नु भएको छ। काहीँ त्यस्तै ठाउँ पऱ्यो भने मास्क लाइट भन्नुभएको छ, मास्क लाइट पनि छ यहाँ। र यो अहिले 7वटा चाहिँ ढल चाहिँ बागमतीमा मिसिएको छ। अहिले उप प्रधानमन्त्रीज्यू आइसकेपछि दुईवटा ढल चाहिँ व्यवस्थापन भयो। अब यो टेन्डरमै छ, अर्को 5वटा बाँकी छ। अहिले मैले त्यहाँ उप प्रधानमन्त्रीलाई भन्दाखेरि यहाँनिर हाम्रो नारायणजीलाई अधिकार सम्पन्नसँग सम्पर्क गरेर अर्को त्यो 5वटाको लागि पनि बजेट उहाँले विनियोजन गरिदिनु भएको छ। त्यहाँपछि हराभरा यो बागमती जुन बगिरहेको थियो यसलाई चाहिँ शुद्ध ढलमुक्त क्षेत्र बनाउनको लागि चाहिँ उप प्रधानमन्त्रीज्यूले जुन पहल गर्नुभएको छ त्यसमा गोकर्णेश्वर नगरपालिका पनि लाएर यसलाई चाहिँ हामी सफा बनाउने अहिले सबैले लाग्नु भएको छ। र विशेष गरेर उप प्रधानमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउँछु, हामीले चाहिँ समुदायलाई दिएका छौँ। यो अधिकार सम्पन्नसँग चाहिँ गोकर्णेश्वर नगरपालिकाले लियो, 10वटा समुदाय यहाँको टोल सुधार समितिको अध्यक्षहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यति करिब करिब कोही 200 मिटर कोही 300 मिटर चाहिँ उहाँहरूलाई दिइसकेपछि चाहिँ उहाँहरूले आफ्नो भनेर अपनत्व गरेपछि अहिले सफा भएको छ। यो आफ्नै हो, यो अब सरकार नेपाल सरकारको मात्रै भन्ने भएन, यो समुदायको हो यो करिडोर, अरू हिँड्ने ठाउँै छैन। अहिले यति धेरै बिहान चाहिँ वाकिङ गर्नुहुन्छ यो ठाउँ एउटा मेला लागे जस्तै हुन्छ बिहान, यति धेरै। त्यसमा सरसफाइ भएपछि एउटा खुल्ला क्षेत्र चाहिन्छ भनेर यो बागमतीमा जुन एउटा अगाडि बढाइदिनु भएको छ त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र यसरी नै सहकार्य गरेर कार्यान्वयनको अगाडि बढाउनको लागि चाहिँ यहाँ सचिवज्यू हुनुहुन्छ, हाम्रो अधिकार सम्पन्नको प्रमुखज्यू हुनुहुन्छ। हामी चाहिँ सहकार्य गरेर चाँडै नै यसलाई बागमती चाहिँ शुद्ध बगाउने चाहिँ प्रयास छ। र 40 करोड यही वर्षमा चाहिँ मलाई लाग्छ 8 महिना पछाडि चाहिँ सम्पन्न हुँदैछ। 40 करोडको त्यो चाहिँ प्रशोधन केन्द्र चाहिँ गोकर्णेश्वर महादेव मन्दिरभन्दा माथि भइरहेछ। यो चाहिँ शिलान्यास भएर काम अगाडि बढेर 2 तल्ला पनि भइसकेको छ। त्यहाँबाट चाहिँ आइसकेको ढल चाहिँ एकदम सफा प्रशोधन भएर आउँदैछ। त्यसमा धेरै कुराहरू चाहिँ बागमतीको लागि चाहिँ हामीले गर्दैछौँ र यो एडिबी र अधिकार सम्पन्न बागमतीकै पहलमा पहिल्यैदेखि नै हाम्रो सांसद सन्तोष चालिसेज्यूले पनि पहल गर्नुभएको गोकर्णेश्वर महादेव मन्दिरदेखि उत्तरवाहिनीसम्म 3 किलोमिटर यस्तै ब्युटिफिकेसन गर्नलाई करिब करिब टेन्डर भएर काम सुरुवात हुने कुरा आज अहिले भर्खरै नारायण भण्डारीज्यूले भनिसक्नुभयो। आशय पत्र गएको छ, यो पनि यही वर्ष सुरु हुन्छ। त्यो करिब करिब 1 अरबको प्रोजेक्ट छ। त्यस कारण यति धेरै कार्यक्रम चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र हुँदैछ। यसको लागि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र गोकर्णेश्वर नगरपालिकाको तर्फबाट उपप्रधानमन्त्रीज्यू प्रकाशमान सिंहलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।